यो भिडियो हेर्ने सबैजना प्रिय मित्रहरूलाई जय मसीह अनि नमस्ते भन्न चाहन्छु केनेसिस मिनिस्ट्रीको परिवारको तर्फबाट। के तपाईलाई थाहा छ यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरा? उहाँ चाँडै आउँदै हुनुहुन्छ अनि यसको प्रमाण चाहिँ प्रकाश 22:7 उहाँले भन्नुभएको छ, हेर म चाँडै आउँदैछु। अनि तपाईँहरूलाई अचम्म लाग्न सक्ला, तर यो चाहिँ साँचो हो। यीशु ख्रीष्ट चाँडै नै आउँदै हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरूलाई, उहाँको छोराछोरीहरूलाई लिनलाई उहाँ चाँडै आउँदै हुनुहुन्छ। बाइबलमा पहिलो थेसलोनिकी 4:13-18 यसरी बताएको छ, जब परमेश्वरले तुरै फुक्नुहुन्छ, यीशु ख्रीष्ट र उहाँको साथमा स्वर्गीय दूतहरू बादलमा आउनुहुनेछ र पहिले सुतेकाहरू अर्थात् मरेका विश्वासीहरू जी उठ्नेछन् र सँगसँगै बाँचिएका यस संसारमा रहेका विश्वासीहरू पनि सँगसँगै बादलमा यीशु ख्रीष्टलाई भेट्नेछौँ। अनि यसलाई अङ्ग्रेजीमा चाहिँ ऱ्याप्चर भनेर भनिन्छ, अर्थात् यस संसारमा रहेका विश्वासीहरू उठाइनु घटनालाई चाहिँ ऱ्याप्चर भनेर भनिन्छ। मेरा प्रिय मित्रहरू, ऱ्याप्चर कसरी हुन सक्छ र अर्थात् मानिस कसरी उठाइ लगिन सकिन्छ र भन्ने तपाईँको मनमा प्रश्न आउन सक्दछ। यो स्वाभाविकै हो। तर यसको प्रमाण हामीले बाइबलमा पुरानो नियममा हामी पाउन सक्दछौँ। एकजना हनोक भन्ने व्यक्ति थिए। ऊ एकदमै धर्मी व्यक्ति थिए। ऊ एक दिन हिँडिरहेको अवस्थामा ऊ स्वर्गमा जिउँदै उठाइ लगेको थियो। त्यति मात्र होइन प्रियहरू, एलिया अगमवक्ता भन्ने हुनुहुन्थ्यो। ऊ पनि एउटा परमेश्वरको आज्ञाकारी छोरा थिए अनि ऊ पनि एक दिन स्वर्गमा जिउँदै उठाइ लगेको थियो। अनि यसले यो प्रमाण दिँदछ कि जब प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुनेछ त्यति बेला उहाँमाथि विश्वास गर्नेहरू सबैजनाको ऱ्याप्चर हुनेछ, अर्थात् उठाइ लगिनेछ। आज धेरै मानिसहरूले प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्ने गर्दछ। उहाँ आउनुभयो पनि धेरै वर्षपछि धेरै समय लाग्नेछन्, त्यति बेलासम्म त हामी मरिसकेका हुन्छौँ भनेर उनीहरूले सोच्ने गर्दछन्। अनि उनीहरूले भन्दछन्, यो जीवन भनेको एकचोटि मात्रै आउँछ, खानपिन गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, मोज मस्ती गर्नुपर्छ। बाइबलमा लेखेको कुराहरू, भविष्यवाणीको कुराहरू, यो ऱ्याप्चरको घटनाहरू सबै दन्त्य कथा मात्रै हुन् भनेर उनीहरूले भनिरहेका छन्। हामीले बाइबलमा उत्पत्ति 6 अध्यायमा एउटा घटना हामीले पाउन सक्दछौँ। त्यति बेलाको समयमा मानिसहरू एकदमै दुष्ट थिए, अनैतिकतामा जीवन जिउने गर्दथे। जब परमेश्वरले यो देख्नुभयो अनि नोहालाई भन्नुभयो, किनभने नोहा मात्र एकजना धर्मी व्यक्ति थिए। अनि परमेश्वरले यसरी भन्नुभयो, अबको केही समयपछि जल प्रलय हुनेछ, त्यसै कारण तिमीले एउटा जहाज बनाउनु। नोहा मानिसहरूकोमा गएर यसरी भने, अबको केही समयपछि जल प्रलय हुन गइरहेको छ, त्यसै कारण तिमीहरूले पश्चाताप गर, सायद परमेश्वरले आफ्नो क्रोधलाई रोक्न सक्नुहुन्छ। तर मानिसहरूले नोहाको कुरालाई हाँसोमा उडाए र उनीहरूले भन्न थाले, यो सबै झुटो हो, हामी आफ्नो बन्दोबस्त हामी आफै गर्न सक्छौँ। अनि नोहाले जहाज बनाए र परमेश्वरले आज्ञा गर्नुभएको अनुसार नोहाले आफ्नो परिवार र जनावरहरूलाई जहाजभित्र राखे। र केही समयपछि जल प्रलय भयो र अनि त्यसपछि मानिसहरू अब डुब्न थाले र अनि त्यसपछि चिच्याउन थाले र भने, नोहा हामीलाई पनि तिम्रो जहाजभित्र राख। तर नोहाको जहाजको ढोका बन्द भइसकेको थियो। जसरी नोहाको जहाजको ढोका बन्द भएको थियो, त्यसै गरी जब प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुन्छ, त्यसपछि सधैँको लागि अनुग्रहको ढोका बन्द हुनेछ। त्यो दिनमा तपाईँ रुनुभयो, चिच्याउनु भयो, कराउनु भयो भने पनि प्रभु येशू ख्रीष्टले तपाईँको स्वर सुन्नुहुने छैन। त्यसै कारण अनुग्रहको समय चाहिँ अहिले नै हो। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने समय चाहिँ अहिले नै हो। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नलाई तपाईँले दान दक्षिणा भेटीहरू कुनै थोकहरू चढाउनु पर्दैन। केवल तपाईँले आफ्नो हृदय प्रभुको सामने खोल्न सक्नुहुन्छ। प्रभुलाई तपाईँले भन्नुहोस्, प्रभु म पापी छु, म अशुद्ध छु, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, प्रभु तपाईँले मलाई स्वीकार गर्नुहोस्, म तपाईँलाई आफ्नो हृदयमा स्वीकार गर्न चाहन्छु। अनि जब तपाईँले यो भन्नुहुन्छ अनि तपाईँलाई प्रभु येशू ख्रीष्टले स्वीकार गर्नुहुन्छ। अनि जब प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुन्छ, त्यो दिनमा तपाईँलाई प्रभु येशू ख्रीष्टले चिन्नुहुन्छ, स्वीकार गर्नुहुन्छ र आफ्नो साथमा तपाईँलाई लिनुहुन्छ। भन्दा 2000 वर्ष अगाडि अन्त्यका दिनका चिन्हहरूको विषयमा भविष्यवाणी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, राज्यको विरुद्धमा राज्य उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन् र भयङ्कर आतङ्क हुनेछ। प्रभु येशू ख्रीष्टले भन्नुभएका यी भविष्यवाणीहरू आजको दिनमा पुरा हुँदैछ। एउटा राष्ट्रले अर्को राष्ट्रको विरुद्धमा लडाइँ गरेको छ, ठुला ठुला भूकम्पहरू गइरहेको छ। नेपालमा पनि केही वर्ष अगाडि ठुलो भूकम्प गएको थियो, जसको कारण गर्दाखेरि धेरै जनधनको क्षति भएको थियो। अफ्रिकाको विभिन्न ठाउँमा अनिकाल र महामारीहरू फैलिरहेको छ। समाजमा ठुलो आतङ्क र भय सृजना भइरहेको छ। नेपालमा पनि हामीले आतङ्कको घटनाहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। कसरी आफ्नै परिवारको सदस्यद्वारा आफ्नै परिवारको हत्याहरू भएको, अनि यसको कारण गर्दाखेरि मानिसहरूमा डर र त्रासहरू फैलिरहेको छ।
आज विश्वभर एक घण्टामा 78 महिलामाथि बलात्कारको घटना हुँदछ भने हरेक दिन 1871 र वर्षमा 6,83,000 महिलामाथि बलात्कार भइरहेको छ। विश्वभर 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गर्दछन् भने विश्वभर 60 सेकेन्डमा एकजनाको हत्या हुँदछ। एक वर्षमा झन्डै 20 लाख मानिसहरूको हत्या हुँदछ।
अहिलेको वर्तमान समयमा धनी र गरिब बीचको खाडल ठुलो छ। धनी मानिसहरू दिन प्रतिदिन धनी हुँदै गइरहेको छ भने गरिब मानिसहरू झन्झन गरिबीमा बाँचिरहेको छ। विश्वभर 80% मानिसहरूको दैनिक आय 100 रुपियाँभन्दा तल छ। यो विश्वमा यस्ता 26 जना खरबपति छन् जसले झन्डै 3 अर्ब मानिसहरूलाई सहायता गर्न सक्दछन्। अर्थात् उनीहरूको लागि उचित वासस्थान, राम्रो खानपिन र लगाउने लुगाहरू उनीहरूले दिन सक्दछन्। तर दुःख लाग्दो कुरा, यी खरबपतिहरूले यी समाजसेवाको काम र अरूलाई सहायता गर्ने काम र गरिबहरूमाथि सेवा गर्ने काममा कहिले पनि हात अगाडि बढाउँदैन। अनि गरिबीकै कारण गर्दाखेरि आज धेरै मानिसहरू अपराधको दुनियाँमा रहेका छन् र गरिबीकै कारण गर्दाखेरि धेरै महिला दिदीबहिनीहरूलाई वेश्यावृत्तितिर धकल्ने काम गर्दछ र गरिबीकै कारण गर्दाखेरि मानिसहरूले आत्महत्या गरेका छन्। अन्तको समय नजिक छ र प्रभु चाँडै आउँदै हुनुहुन्छ र ऱ्याप्चर हुनेछन् भन्ने कुराहरूको हामीले त्यसको प्रमाणहरू हामी इजरायल देशबाट पनि हामी थाहा पाउन सक्दछौँ। इजरायल देश चाहिँ परमेश्वरले आशिष दिनुभएको देश हो, उहाँले प्रतिज्ञा गर्नुभएको देश हो। परमेश्वरले आब्राम भन्ने व्यक्तिद्वारा इजरायल देश स्थापना गर्नुभएको थियो। अनि पहिलेको समयमा इजरायललाई कनान देश भनेर चिनिन्थ्यो र अहिले त इजरायल भनेर चिनिन्छ। अनि परमेश्वरले आब्रामलाई भन्नुभएको थियो, म तँलाई आशिष दिनेछु र तँबाट एउटा राष्ट्र स्थापना गर्छु। परमेश्वरले आब्रामलाई मात्रै यी कुराहरू भन्नु भएन, तर उहाँले मोसालाई पनि भन्नुभएको थियो, म प्रतिज्ञाको देश दिनेछु। अनि यो प्रतिज्ञाको देश, आशिषित देश चाहिँ इजरायल राष्ट्र हो। 957 बिसीतिर परमेश्वरको आज्ञा अनुसार सोलोमन राजाले यरूशलेममा पहिलो मन्दिर निर्माण गरेको थियो, जसलाई राजा सोलोमनको मन्दिर भनेर पनि चिनिन्थ्यो। 586 बिसीतिर बेबिलोनका राजा नबुकदनेजरले यरूशलेममाथि आक्रमण गर्नलाई आफ्नो सेनाहरू पठाए। बेबिलोन साम्राज्य भनेको चाहिँ अहिलेको चाहिँ इराक देश हो। आफ्नो सेनाहरू पठाइकन यरूशलेममाथि आक्रमण गर्यो र सोलोमनको मन्दिरलाई पनि भत्काइदियो। बेबिलोन साम्राज्य शक्तिशाली भइरहेको बेलामा त्योभन्दा नि झन् शक्तिशाली साम्राज्य अर्को निस्केर आयो। त्यो साम्राज्यको नाम थियो मादी फारसी, जसलाई अहिले हामी इरान देश भनेर चिन्न सक्दछौँ। अनि यो मादी फारसी साम्राज्यले बेबिलोन साम्राज्यलाई पराजित गर्यो। मादी फारसीको राजा कोरेस, जसलाई साइरस the great भनेर पनि हामी चिन्न सक्दछौँ, उसले बेबिलोनमा कैद भएका यहुदीहरूलाई छुटकारा दियो। बेबिलोनको कैदबाट छुटकारा पाएपछि 516 बिसीतिर हेरोबाबेल भन्ने व्यक्तिले त्यो भत्किएको सोलोमनको मन्दिरलाई पुनर्निर्माण गर्यो, जसलाई यरूशलेमको दोस्रो मन्दिर भनेर चिनिन्छ। प्रभु येशू ख्रीष्टले दोस्रो मन्दिर पनि भत्किनेछ भनिकन यसरी भविष्यवाणी गर्नुभएको थियो। हामी मत्ती 24:2 पाउन सक्दछौँ। उहाँले यसरी भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। अनि उहाँले चाहिँ यो दोस्रो मन्दिरमाथि आक्रमण हुनेछ भनिकन उहाँले भविष्यवाणी गर्नुभएको केही समयपछि नै, अर्थात् 70 एडीमा रोमी साम्राज्यको सैनिक जेनरल टाइटसले आफ्नो सेनाको साथमा आइकन यरूशलेममाथि आक्रमण गर्यो। उनले धेरै यहुदीहरूको हत्या गरिदिए र यरूशलेमको मन्दिरलाई ध्वस्त बनाइदियो र बाँकी रहेका यहुदीहरू यरूशलेमबाट तितर बितर भइकन भागेर हिँड्न थाले। परमेश्वरको वचन इजिकेल 36:19 यसरी लेखेको छ, मैले तिनीहरूलाई जाति जातिको बीचमा यत्रतत्र पारे र तिनीहरूको देश देशमा छरपष्ट भएर छरे, तिनीहरूको व्यवहार र काम अनुसार मैले तिनीहरूको न्याय गरेँ। 70 एडी पछि इजरायल जातिहरू चाहिँ छरपष्ट हुनेछन् भन्ने भविष्यवाणीहरू इजिकेलको पुस्तकमा लेखेको अनुसार पुरा भयो। इजरायलीहरू संसारभरि छरेर बस्न थाले।
11औं शताब्दीसम्म यरूशलेम चाहिँ युरोप र ब्रिटेनको अधीनमा थियो। तर 1187तिर इजिप्टका सुल्तान सलाउद्दिन भन्ने शासकले आफ्नो सेनाहरू पठाइकन यरूशलेममाथि आक्रमण गर्दछ, जसलाई थर्ड क्रुसेड भनेर पनि चिनिन्छ। ब्रिटेन र युरोपका सेनाहरू सलाउद्दिनको आर्मीसँग लडाइँमा पराजित हुँदछ र त्यसपछि सलाउद्दिन भन्ने त्यस मुस्लिम शासकले यरूशलेमलाई आफ्नो कब्जामा लिँदछ। सर्वप्रष्ट भएका यहुदी जातिहरू धेरै मात्रामा युरोपमा बसोबास गरेको थियो। हिटलरले यहुदीहरूलाई मन पराउँदैन थियो, कारण यहुदीहरू धनी थिए, बुद्धिमानी थिए र उच्च तहमा थिए। जब हिटलर सत्तामा आइपुगे अनि उनले झन्डै 60 लाख यहुदीहरूको हत्या गरे। प्रभु येशू ख्रीष्टले लुका 21:29-30 सम्म अन्जीरको रुखको विषयमा दृष्टान्त बताउनु भएको थियो। अनि उहाँले यसरी भन्नुभयो, जब अन्जीरको रुखमा पलुवा पलाउनेछ अनि तिमीहरूले यो सङ्केत थाहा पाउनेछौ कि ग्रीष्म ऋतु नजिक छ, अर्थात् परमेश्वरको राज्य नजिक आइरहेको छ। सन् 1948 मे 14मा इजरायल देशको पुनर्स्थापना भएको थियो अनि युरोपबाट धेरै सङ्ख्यामा यहुदीहरू इजरायल देशमा निर्वासित भए। स्थापना भएको देख्दा अरब देशहरू इजरायलको विरुद्धमा लडाइँको लागि तयार भए। सन् 1967मा अरब देशहरू इजरायलको विरुद्धमा लडाइँ गर्नलाई मोर्चाबन्दी गरे, तर अरब देशहरू इजरायलसँग लडाइँ गर्न सकेन। इजरायल देशले जम्मा 6 दिनमै अरब देशलाई पराजित गरे र इजरायल यशैया 11:11-12मा यहुदीहरू आफ्नो देशमा फिर्ता हुनेछन् भन्ने भविष्यवाणीहरू आजको दिनमा पुरा भइसकेको छ। झन्डै 75 लाख इजरायलीहरू आफ्नो देशमा फिर्ता भइसकेको छ। अब केही मात्रै बाँकी छ। अनि आजको दिनमा इजरायल देश पुनर्स्थापना भएको 70 वर्ष भइसकेको छ। यरूशलेमलाई इजरायलको राजधानी भनेर घोषणा गरेको दिनमा नै इजरायल देशले साइरस ट्रम्प टेम्पल कोइन भन्ने एउटा सिक्का निकालेको थियो। अनि इजरायलीहरूले यो विश्वास गर्दछन् कि अमेरिकाको वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले तेस्रो मन्दिर बनाउनलाई सहायता गर्नेछन्। इजरायल देशको एउटै मात्रै चाहना छ अहिले, थर्ड टेम्पल अर्थात् तेस्रो मन्दिर कसरी बनाउने, किनभने उनीहरूले हारूनको वंशको पुजारी पनि फेला पारिसकेको छ, सन्दुक पनि भेटाएको छ, जुन सन्दुक उनीहरूले गलगताको मुनि खोज तलास गर्दा पाएको थियो। व्यवस्था अनुसार रातो बाछीलाई पनि मन्दिरमा चढाउने गर्दथ्यो, तर पछि गएर यो रातो बाछी चाहिँ लोप हुँदै गयो र यसलाई पाउन सकिएन। सन् 2008मा टेम्पल इन्स्टिट्युटले यो रातो बाछीलाई फेला पारेको छ। मलाई चाहिने सबै सरसामानहरू तयार भइसकेको छ। अब खालि मन्दिर बनाउन मात्रै बाँकी छ। तर इजरायलीहरूलाई मन्दिर बनाउनलाई चाहिँ धेरै कठिन भएको छ, किनभने त्यहाँनिर अहिले डुम अफ the rock र अल अक्सा मस्जिद रहेको छ। अनि डुम अफ the rock र अल अक्सा मस्जिदलाई भत्काइहाल्यौँ भने अरब देशका मुस्लिमहरू रिसाउँछन्।
अनि त्योभन्दा नि अर्को ठुलो समस्या त के छन् भने जब इजरायल राष्ट्र मे 14, 1948मा पुनः स्थापित हुँदाखेरि इजरायलीहरूले त्यहाँनिर सन्धि गरेको थियो। अनि त्यो सन्धि त यस प्रकारको थियो कि इजरायल देशले डुम अफ the rock र अल अक्सा मस्जिदलाई चाहिँ भत्काउनु पाउँदैन अथवा हानि गर्न पाउँदैन। अरब देशहरू र मुस्लिम मानिसहरू इजरायलको एन्टी हुनुको खास कारण चाहिँ इजरायलले डुम अफ the rock र अल अक्सा मस्जिदलाई भत्काएर थर्ड टेम्पल फेरि निर्माण गर्छ कि भन्ने उनीहरूलाई डर छ। अनि इजरायलले पनि बेला बेलामा यही भनिरहेको छ, हामी तेस्रो मन्दिर बनाउँछौँ भनेर। अनि मुस्लिमहरूले त यो हुँदैन, यो त हाम्रो पवित्र स्थल हो भनिकन उनीहरूले भनिरहेको छन्। इस्लाममा विश्वास गर्ने मानिसहरूले डुम अफ the रकलाई तेस्रो पवित्र स्थल हो भनिकन उनीहरूले विश्वास गर्ने गर्दछन्। र यही डुम अफ the रकमा नै नबी मोहम्मद स्वर्गीय रहनु हुनुभएको थियो भन्ने उनीहरूको मान्यता छ। दानियल 9:27 यसरी लेखेको छ, तिनले एउटा करारको सदर गर्नेछन्। अनि 11:23 पनि त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ। दानियलको पुस्तकमा भन्न खोजेको मुख्य कुरा, यहाँनिर एकजना मध्यमार्गी मानिस एन्टाइक्राइस्ट अर्थात् ख्रिस्ट विरोधी आउनेछन्, जसले त्यो मध्यमार्गी प्रस्ताव लिकन मानिसहरूको सामु जानेछन्। मैले अघि नै भिडियोमा बताइसकेको छु कि इजरायल देश र अरब राष्ट्रहरूको विवादको कारण, किनभने यरुसलेममा डुम अफ the rock मस्जिद छ अनि इस्लाम चाहन्छन् डुम अफ the rock मस्जिद सधैँ नै त्यहाँ नै रहोस्, तर इजरायल चाहन्छन् त्यो भत्काएर थर्ड टेम्पल निर्माण हुनुपर्छ। यो मध्यमार्गी व्यक्ति अर्थात् एन्टाइक्राइस्टले शक्तिशाली राष्ट्र इजरायल राष्ट्र र अरब देशहरूको बिचमा एउटा सन्धि गर्नेछन्। त्यो सन्धि यस प्रकारको हुनेछन्, सबै राष्ट्रहरूमा एउटै धर्म लागू हुने, दोस्रोमा शान्तिको पुनर्बहाली र तेस्रोमा यरुसलेममा मन्दिर पुनर्निर्माण गर्ने। जब यो सन्धिमा सबैले हस्ताक्षर गर्नेछन् र त्यो दिनलाई ऐतिहासिक दिन भनिकन घोषणा गर्नेछन् र यरुसलेममा धेरै मानिसहरू आइकन खुसियाली मनाउनेछन्। हिजोसम्मको शत्रुको व्यवहार गर्ने अरब राष्ट्र र इजरायल राष्ट्रको बिचमा मित्रता गाँस्नेछन् यो सन्धिले। तर धेरै मानिसहरूलाई थाहा हुँदैन कि यो त एउटा छल हुनेछन् भनिकन, अनि यो व्यक्ति चाहिँ ख्रिस्ट विरोधी हो भनिकन धेरै मानिसहरूलाई थाहा हुँदैन। प्रियहरू, यो ख्रिस्ट विरोधी मानिस अर्थात् मध्यमार्गी व्यक्ति आउनुभन्दा अगाडि नै प्रभु येशू ख्रिस्ट उहाँमाथि विश्वास गर्नेहरूलाई लिनलाई बादलमा आउनुहुन्छ। अर्थात् उहाँमाथि विश्वास गर्नेहरू उठाइन्छ, ऱ्याप्चर हुन्छ। यदि तपाईँले विश्वास गर्नुभएको छैन, तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनिकन स्वीकार गर्नुभएको छैन भने तपाईँ यो संसारमा नै रहनुहुन्छ, तपाईँ छोडिनुहुन्छ। अनि प्रियहरू, अन्तको समय नजिक आएको छ। प्रभु येशू ख्रिस्ट जुनै बेला पनि आउन सक्नुहुन्छ।
जब प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुनेछ, त्यसपछि यो संसारमा महासङ्कष्टको दिन सुरु हुनेछ। यो महासङ्कष्टको दिन यति भयानक र यति दर्दनाक हुनेछन् भनिकन बाइबलमा लेखिएको छ। यो महासङ्कष्टको दिनको बारेमा म तपाईँको सामु दोस्रो भाग लिएर चाँडै आउँदैछु। त्यति दिनसम्म तपाईँलाई प्रभु येशू ख्रीष्टले आशिष दिउन्। जय मसीह अनि नमस्ते।
ज्ञानी बनेर हृदय गुमायौँ, संसार जितेर